क्लास 6 7 भएको साइन्सको यो टपिक हेरौँ है त। फोर्स एन्ड मोसन भनेर हामीले यो टपिक पढौँ। फर्स्टमा हामीले यो कुरा जस्तै फोर्सको बारेमा डिस्क्राइब गर्नुभन्दा अगाडि यदि मैले रेस्टबाट सुरु गरेँ भने, रेस्टबाट डिफाइन गर्न सुरु गरेँ भने चाहिँ हामीलाई फोर्स एकदमै बुझ्न सजिलो हुन्छ है। रेस्टपछि मोसन, मोसनपछि फोर्स। त्यही भएर मैले फर्स्टमा रेस्टको डेफिनेसनबाट सुरु गरेँ। जस्तै कसैले भनेर तपाईँलाई कि म रेस्ट गर्दैछु भन्यो भने त्यो रेस्ट र हामीले यसमा भनेको रेस्टको मिनिङ चाहिँ फरक छ है। रेस्ट भनेको त्यसमा चाहिँ रिल्याक्स अलिअलि त मिल्छ डेफिनेसन, किन भन्दा केही पनि नगरिकन बस्नुलाई रेस्ट भनिन्छ। यसमा पनि कुनै चिज चाहिँ रेस्टमा छ कि मोसनमा छ भनेर थाहा पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यदि त्यो वस्तु a body is said to be at rest if it does not changes its position, यदि त्यसले आफ्नो पोजिसन चेन्ज गरेन, एक ठाउँबाट अर्को ठाउँमा सरेको छैन। जस्तै एउटा बुक छ टेबलमाथि, अहिले यहाँ हेर्दाखेरि यहीँ छ, अहिले 5 मिनटपछि पनि यहीँ नै छ, यो मुभ भएको छैन भनेपछि यसलाई हामीले के भन्छौँ? रेस्ट भन्छौँ। With respect to a fixed point, एउटा फिक्स्ड पोइन्ट लिनुपर्ने रहेछ हेर्ने पनि, taken as a reference point from its surrounding भनेको छ। यो फिक्स्ड पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै मैले अघिकै यो टेबलकै कुरा गरेँ, जस्तै तपाईँको रुममा एउटा टेबल छ, त्यसमा चाहिँ एउटा किताब छ किन, यो बुक राख्नु भएको छ भने अब हामीले यहाँ साइडबाट हेऱ्यो भने यो रेस्टमा छ कि मोसनमा छ? रेस्टमा छ, अभियसली देखिन्छ। तर हामीले हेर्ने ठाउँलाई मैले यदि बदलेँ भने, फर इक्जाम्पल यहाँबाट नहेरिकन मैले अर्थको माथिबाट हेरेँ अरे, अर्थको माथिबाट हेर्दाखेरि त अर्थमा भएको सबै चिज नै घुमिरहेको छ, किनकि अर्थ आफै त घुमिरहेको छ भनेपछि त यो बुकमा, यो टेबलमा भएको बुक पनि त घुमिरहेको छ। भनेपछि यो टेबलमा राखेको बुक रेस्टमा छ कि मोसनमा छ, ट्याक्कै क्लियरली हामीले डिफाइन गर्न नमिल्ने रहेछ। यदि अनलेस एन्ड अन्टिल हामीले हेर्ने ठाउँ चाहिँ फिक्स गरेनौँ भने, अब हामीले फिक्स गऱ्यौँ, तिमीले बुक राखेको 25 सेन्टिमिटरबाट अथवा 50 सेन्टिमिटर टाढाबाट हेर्दाखेरि चाहिँ यो रेस्टमा छ कि मोसनमा छ? अभियसली रेस्टमा छ। हो यसरी हामीले त्यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि फिक्स्ड पोइन्ट भन्छौँ, त्यसलाई चाहिँ रेफरेन्स पोइन्ट भन्छौँ। यदि त्यो रेफरेन्स पोइन्ट चाहिँ एउटा फिक्स्ड हुनुपर्ने रहेछ, किनकि नभए हेर्ने नजरले पनि के हुँदो रहेछ भन्दाखेरि कुनै सामान हामीले रेस्टमा पनि हुन सक्दो रहेछ, मोसनमा पनि हुनसक्छ। अब यहाँ मैले त्यही नै लेखेको छु, anything can be in rest as well as motion. कुनै पनि चिज रेस्टमा पनि हुनसक्छ, मोसनमा पनि हुनसक्छ। यो हेर्ने नजरिया भनेको मतलब अब्जर्भिङ पोइन्ट कहाँबाट हेरेको छ त्यसमा डिपेन्ड गर्दो रहेछ। फर इक्जाम्पल हामी बसमा ट्राभल गरिरहेको छौँ अरे, तपाईँले वरिपरिको साथीहरूलाई हेर्नुभयो अरे, प्यासेन्जरहरूलाई हेर्नुभयो भने अब तपाईँले के देख्नुहुन्छ? उनीहरू मुभ गरिरहेको छन् कि रेस्टमा छन् कि मोसनमा छन् त? हामीले यसरी हेर्दाखेरि त रेस्टमै देखिन्छ, उनीहरू मुभ गरेको त छैन। तर त्यही बस हिँडिरहेको बसलाई चाहिँ एउटा साथीले बाहिरबाट हेऱ्यो भने त सबैजना मुभमेन्ट गरिरहेको छन् भनेपछि सबैजना केमा छन्? मोसनमा छन्। यहाँबाट हेऱ्यो भने त मोसनमा छन्, किनकि बस आफै नै गुडिरहेको छ भनेपछि त बसभित्र भएको चिज त सबै नै मोसन भयो नि त। भनेपछि हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि कुनै पनि चिज रेस्टमा छ कि मोसनमा छ हामीले थाहा पाउनको लागि कहाँबाट हेरेको छ त्यो कुरा हामीले फिक्स गर्नुपर्ने रहेछ। हामीले बसभित्रबाट हेरेको छौँ भने रेस्टमा रहेछ यो भित्रको चिज, बाहिरबाट हेरेको रहेछ भने के रहेछ? मोसनमा रहेछ। हामीले यो दुईवटा कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अब मोसनको डेफिनेसन हेरौँ है त। मोसनको डेफिनेसन के हो भन्दाखेरि a body is said to be in motion, है मोसनमा रहेछ भन्न सकिँदो रहेछ। कुन बेला भन्दाखेरि a body is said to be in motion if it changes its position, यदि त्यसले आफ्नो पोजिसन चेन्ज गर्यो भने with respect to a fixed point, एउटा त्यो फिक्स्ड पोइन्ट त हेर्ने त चाहियो, taken as a reference point in its surrounding भनेको छ है त। यो कुरा हामीले बुझ्नु पर्यो। टेकन, यो एउटा यहाँ लेख्न बिर्सेछ, यो चाहिँ taken as a reference point in its, in हुनुपर्ने, इन यहाँ हटेछ, यहाँ इन लेखाउनु, इन इट्स सराउन्डिङ। ल यति हामीले डेफिनेसन मोसनको पनि याद गर्न सकिन्छ। अब हामी नेक्स्टमा जाउँ। अब फोर्सको पालो आयो। फोर्स अब यो दुईवटा टपिकमा कसरी मिल्छ भन्दाखेरि जस्तै रेस्टमा भएको चिजलाई यदि मैले रेस्टमा भएको चिजलाई मोसनमा लानु पर्यो भने जस्तै एउटा बल छ, बल केमा छ? रेस्टमा छ, बसिरहेको छ, यत्तिकै बसिरहेको छ, बल यत्तिकै एकै ठाउँमा अड्डेर बसिरहेको छ। यो बललाई चाहिँ मैले यदि मोसनमा लानु पर्यो भने के गर्नुपर्छ? मैले एक किक हान्नुपर्छ। यो किक हान्नु भनेको मैले के हो? फोर्स लगाएँ क्या। भनेपछि मैले यदि फोर्स लगाएँ भने चाहिँ रेस्टमा भएको चिजलाई चाहिँ मैले केमा लान सक्दो रहेछु? मोसनमा लान सक्दो रहेछु। अथवा यसको अपोजिट पनि, मैले फोर्स लगाउने बित्तिकै यो बल के हुन्छ? गुड्न थाल्छ अगाडि। भनेको मतलब रेस्टमा भएको चिज केमा गयो? मोसनमा गयो। के को कारणले? फोर्सको कारणले। यसरी नै मैले अर्को टपिक चाहिँ के हुनसक्छ भन्दाखेरि जस्तै मोसनमा भएको चिजलाई मोसनमा भएको चिजलाई रेस्टमा ल्याउने काम पनि केले गर्दाखेरि फोर्सले गर्ने रहेछ। बल एकदमै आइरहेको छ, स्पिडमा आइरहेको छ मतिर, मैले ठ्याक्क खुट्टाले रोकेँ, फोर्स लगाएँ, फोर्स लगाउने बित्तिकै के हो, स्टप भयो। अर्को इक्जाम्पल हुनसक्छ, साथी एकदमै दौडेर आएको छ, साथीलाई मैले रोक्नु पऱ्यो भने हात त बाहिर निकाल्छु नि, हात बाहिर निकाल्ने बित्तिकै ऊ स्टप हुन्छ। ऊ स्टप हुने कारण भनेको चाहिँ केले गर्दा हो त? मैले हातले फोर्स लगाएँ भनेपछि फोर्सको काम भनेको चाहिँ दुईवटा रहेछ, रेस्टबाट मोसनमा लाने अथवा मोसनबाट रेस्टमा लाने। यो मेन दुईवटा कज हो, योभन्दा अरू पनि हुन्छ, यति मात्र होइन है, यति मात्र चाहिँ होइन। अब फोर्सको डेफिनेसन चाहिँ के हो त? हामीले इक्जाममा लेख्नुपर्ने डेफिनेसन चाहिँ फेरि यही नै याद गर्नुपर्ने हुन्छ है। बुझ्ने चाहिँ एउटा हो, तर लेख्दाखेरि चाहिँ हामीले यही नै लेख्नुपर्ने हुन्छ इक्जाममा चाहिँ। The pull or push which changes or tends to change the position of an object from rest to motion or motion to rest. मैले अघि भनेकै डेफिनेसन भयो। अब यहाँ के भनेको छ भन्दाखेरि एउटा कुरा हामीले याद गर्नुपर्ने हुन्छ, यहाँ भनेको यो कुरा याद गर्नुपर्ने हुन्छ, which changes, यस्तो पुल हो अथवा पुस हो रे, हामीले कुनै चिज तान्ने हो अथवा घचेड्ने हो, जसले गर्दाखेरि चाहिँ के चेन्ज हुन्छ अरे भन्दाखेरि tends to change, changes the position of an object, अब्जेक्टको position प्रायः जस्तो चेन्ज हुन्छ भन्न खोजेको। यो टेन्स टु भनेको छ नि, चेन्ज हुनैपर्छ भन्ने छैन। फर इक्जाम्पल मैले भित्तामा वाल लगाएँ, वालमा भित्तामा एकदमै फोर्स लगाएँ रे, हातले ठेलेको ठेलै छु जहिले पनि उठेर, अब यो चेन्जै हुन्छ भन्ने छ त? छैन नि त, तर मैले फोर्स त लगाएको हो फेरि, भनेपछि फोर्स लगाउँदैमा चेन्ज हुन्छ भन्ने त छैन, तर त्यो पनि फोर्स चाहिँ हो नै है। फेरि यति कुरा चाहिँ बुझ्नु पर्यो। ल अब फोर्स भनेको चाहिँ फोर्सको एसआई युनिट भनेको चाहिँ के हो भन्दाखेरि SI unit of force is newton. Newton भनेको मान्छेको नाम हो, ग्राभिटी पत्ता लगाउने न्युटन हो। त्यो न्युटनको नामबाट एन, यो अगाडिकोलाई हामीले युनिट युज गर्छौँ, न्युटन भन्छौँ भन्दाखेरि चाहिँ है त। अब हामीले अर्को force is a vector quantity. Vector quantity भनेको के हो अहिले पछि हामी डिटेलमा पनि पढ्छौँ, यसको पार्ट टूमा पढ्छौँ होला सायद। अहिलेलाई चाहिँ भेक्टर क्वान्टिटी भनेको यति बुझ्नु पऱ्यो कि जसको म्याग्निट्युड र डिरेक्सन हुन्छ भनेर बुझ्नु पऱ्यो है त। अब हामी नेक्स्टमा जान्छौँ इफेक्ट अफ फोर्स। फोर्सको इफेक्टहरू के के हो त? हामीले कुनै चिजमा फोर्स लगायौँ भने के के असर देखिन्छ त भन्दाखेरि यहाँ देख्न सकिन्छ। फर्स्ट इफेक्ट भनेको चाहिँ changes the direction of an object. जस्तै मैले बाइसाइकल गुडाइरहेको छु, अब मैले यो ह्यान्डलमा फोर्स लगाएँ भने टर्न गर्न सक्छु, यो त के भयो, डिरेक्सन चेन्ज हुन सक्यो भनेपछि यो त अभियसली देखियो। जस्तै अर्को कुरा पनि हुनसक्छ, साथीले मलाई बल हाने, हामी तिनजना खेलिरहेको छौँ, यहाँ एकजना दुईजना तिनजना, यहाँबाट मलाई यहाँ बल पास गरेँ अरे, अब मैले फोर्स लगाएर यसको डिरेक्सन, यो बलको डिरेक्सन यता बनाउन सक्छु अभियसली। के को कारणले? फोर्सको कारणले। अर्को भनेको मुभ अ स्टेसनरी अब्जेक्ट भनेको छ। कुनै पनि स्टेसनरी अब्जेक्टलाई, स्टेसनरी भनेको रेस्टमा भएको अब्जेक्टलाई, के पनि नगरिकन नचलिकन बसेको अवस्थाको अब्जेक्टलाई चाहिँ हामीले मुभमेन्ट गराउन सक्छौँ। जस्तै यो बाइक, यो कार्ट हुन्छ नि, कार्ट हामीले सपिङ मलहरूमा देख्ने, यो त फर्स्टमा त कसैले नि युज नगरेको बेला त एकै ठाउँमा बसिरहन्छ नि, हो कि होइन? तर कोही मान्छे आउने बित्तिकै युज गर्न मिल्यो, युज गर्ने बित्तिकै यो फेरि मुभमेन्ट हुन थाल्छ। यो मुभमेन्ट के को कारणले गर्दा त्यो मान्छेले चाहिँ हामीले यहाँ हातले फोर्स लगाएको हुन्छ है त। यति कुरा बुझ्नु पर्यो। अर्को इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि फोर्सको अर्को इफेक्ट भनेको चाहिँ changes the speed of the moving object. कुनै पनि अब्जेक्टको चाहिँ स्पिड बढाउन सक्छ फोर्स लगायो भने। जस्तै यसमा चाहिँ कुन इक्जाम्पल हुनसक्छ भन्दाखेरि यो बाइसाइकलको इक्जाम्पल हुनसक्छ। जस्तै तपाईँ बाइसाइकल यो गुडाइरहनु भएको छ, यहाँ पछाडिबाट कुकुर आएर, एउटा डग आएर होइन, भुकेको भुकै छ अरे। अब तपाईँले के गर्नुहुन्छ, अब स्पिड बढाउनुहुन्छ। स्पिड बढाउनको लागि तपाईँले के गर्नुहुन्छ, यो प्याडलिङ हुन्छ नि, प्याडलिङ फास्ट गर्नुहुन्छ, खुट्टाले एकदमै घुमाउनुहुन्छ। घुमाइसकेपछि तपाईँको स्पिड के हुन्छ, बढ्छ। भनेपछि खुट्टाले लगाएको त्यो पावर भनेको के हो, यो भनेको तपाईँको फोर्स हो। फोर्स लगाएपछि तपाईँको स्पिड पनि बढ्यो, यो त हामीले थाहा भइहाल्छ। अर्को भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँ हेरौँ है, changes the shape and size of the object. कुनै पनि अब्जेक्टको चाहिँ सेप र साइज त चेन्ज हुन्छ अभियसली, हामीलाई थाहा छ। जस्तै एउटा बेलुन छ, बेलुनलाई चाहिँ मैले स्क्विज गरेर हातले एकदमै निचारेँ भने के हुन्छ, यसको सेप पहिला यस्तो ओभल थियो होला, पछि त के हुन्छ, यस्तो इलोङ्गेटेड खालको एकदम लामो खालको हुन्छ ल। भनेपछि फोर्सको कारणले गर्दाखेरि चाहिँ यी चारवटा इफेक्ट देखिँदैछ। फर्स्ट इफेक्ट भनेको के हो, डिरेक्सन चेन्ज गर्न सक्ने रहेछ, स्टेसनरीलाई मुभमेन्ट गराउन सक्ने रहेछ, स्पिड बढाउने रहेछ, र लास्टमा भनेको चाहिँ सेप र साइज पनि चेन्ज गर्न सक्ने रहेछ फोर्स लगायो भने। जस्तै हामीले हाइड्रोलिक ऊहरू प्रेसहरूमा देखाएको छौँ नि, फोर्स लगाएर सेप त अभियसली हुन्छ नि त्यसमा। हाइड्रोलिक प्रेसमा त जे पनि राख्यो, कुनै चिज राख्यो, कम्प्रेस गरेर के गरिदिन्छ, हामीले भिडियोहरूमा देख्छौँ नि, कम्प्रेस गरिदिन्छ, ठुलो चिजलाई पनि सानो बनाइदिन्छ नि एकदम माथिबाट थिचेर। त्यो भनेको के हो, फोर्स लगाइरहेछ, फोर्स लगाएपछि पहिलाको जस्तो सेप थियो त्यो भएन, त्यो चेन्ज भयो अभियसली।
अब हामी मोसनमा जाउँ। मोसनको टाइप अफ मोसन, मोसन कतिवटा टाइप हुन्छ त है त, मोसनको टाइप बुझौँ। ल, मोसन पहिला मोसन भनेको त हामीले बुझिहाल्यौँ है। कुनै पनि चिज कुन बेला मोसनमा हुँदो रहेछ, यदि त्यसले आफ्नो पोजिसन चेन्ज गर्यो रेफरेन्स पोइन्टबाट लिएर भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ, मोसन भन्दो रहेछौँ, हामीले थाहा भइसक्यौँ है त। अब मोसन चाहिँ दुई प्रकारको हुन्छ है त। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि लिनियर मोसन। यो वर्ड छ नि, जहिले लिनियर आउँछ नि, लिनियर भन्ने बित्तिकै स्ट्रेट भनेर बुझ्नु पऱ्यो है, जहिले पनि स्ट्रेट लाइन भनेर बुझ्दा पनि भयो। लिनियर भन्ने बित्तिकै स्ट्रेट है त। अब यहाँ डेफिनेसन पनि के छ भन्दाखेरि the motion of a body in a straight line is called linear motion. यो कुरा बुझ्नु पऱ्यो। जस्तै यसको इक्जाम्पल के हुनसक्छ, जस्तै कसैले गनलाई फायर गर्यो होइन, कसैले गन चलायो भने चाहिँ त्यो गनको यो बुलेट हुन्छ नि स्ट्रेट जान्छ नि, हो कि होइन? कहिले पनि यसरी घुमेर यस्तो घुम्दै घुम्दै गएर त जाँदैन। भनेपछि यो के को इक्जाम्पल हो भन्दाखेरि लिनियर मोसनको। अरू के इक्जाम्पल हुनसक्छ, जस्तै म स्याउको रुखको मुनि बसिरहेको थिएँ, बसिराख्दाखेरि चाहिँ जस्तै यहाँ माथिबाट स्याउ खस्यो अरे फर इक्जाम्पल। यो खस्दाखेरि कसरी यसरी हावाले यस्तो यस्तो गरेर खस्दैन त्यो त, हो कि होइन? हावाले अलिअलि गर्न सक्छ, तर हावा नलागेको बेला त हाम्रो यो जहिले पनि सिधा खस्छ। भनेपछि यो पनि के हो, स्ट्रेट लाइनमै ट्राभल गरिरहेको छ। मोसन त हो फेरि, तर स्ट्रेट लाइनमै भइरहेको छ। भनेपछि यो पनि के हो भन्दाखेरि यो चाहिँ हाम्रो लिनियर मोसन भयो है। लिनियर मोसन भनेको motion in a straight line भन्ने थाहा पाउनु पर्यो। अर्को example car moving in a straight road भनेर हामीले लेख्न सक्छौँ। Car moving in a straight road. ल, यो के हो, यो पनि इक्जाम्पल के हो, हाम्रो लिनियर मोसनको हो। अब अर्को वर्ड छ यहाँ दुईटा मिक्स भएर बनेको छ है, कर्भिलिनियर मोसन। यो यसलाई मैले ए भनिदिएँ ल, यसलाई बी भने है त। यहाँ लिनियरै आएको छ हेर्नु है वर्ड, अघि मैले लिनियर लिनियर भने यता पनि लिनियरै आएको छ, तर अगाडि के आएको छ फेरि कर्भी आएको छ, कर्भ रहेछ क्या। हामीले म्याथमा स्ट्रेट लाइन भनेको यो, कर्भ भनेको के हो यस्तो, हामीलाई थाहा छ नि कर्भ भनेको यस्तो कर्भ भन्ने के। भनेपछि यो कर्भिलिनियर भनेको चाहिँ केमा, कर्भमा, कर्भ मोसनमा, जस्तै एउटा यस्तो सर्कलमा मैले साइकल अथवा बाइक अथवा कुनै चिज गाडीहरू कुदाइराखेको भने चाहिँ यसमा के हुन्छ भन्दाखेरि यसमा कर्भिलिनियर मोसन युज भइरहेको छ है त। यो कुरा बुझ्नु पऱ्यो। यसमा मैले इक्जाम्पलको लागि चाहिँ यहाँ सर्प बनाएको छ, स्नेक। स्नेक कसरी दौडिन्छ त? हामीले कहिले पनि स्नेक यसरी स्ट्रेट लाइनमा दौडिया देखाएको छौँ त? छैन। जहिले पनि स्नेक त के हुन्छ, यस्तो गर्दै दौडिन्छ है। भनेपछि यो के हो, स्नेकको मुभमेन्ट भनेको कर्भिलिनियर मोसन रहेछ। अब कर्भिलिनियर पनि सबै एउटै हुँदैन है, कर्भ त कर्भै हो। जस्तै मैले घडीको मुभमेन्ट, हामीसँग घडीको मुभमेन्ट जस्तै हेऱ्यो भने कुनै त्यो घडीको टिकटिक हुन्छ नि, सेकेन्ड ह्यान्ड अथवा मिनट ह्यान्ड, त्यो त जहिले पनि सर्कलमा घुम्छ। तर पेन्डुलम घडी अर्को खालको घडी हुन्छ, जस्तै पेन्डुलम भन्छ त्यसलाई, त्यसको मुभमेन्ट हेऱ्यो भने के हुन्छ, स्विङ हुन्छ, लेफ्ट राइट लेफ्ट राइट हुन्छ। यो दुइटाको मुभमेन्ट सेम हो त? होइन नि, हो कि होइन? भनेपछि दुइटाको फरक फरक भएको हिसाबले कर्भिलिनियर पनि डिफ्रेन्ट टाइपको हुने भएकोले अब हामीले यहाँ नाम दिन थालेको छौँ। फर्स्टमा के रहेको छ भन्दाखेरि फर्स्ट भनेको चाहिँ सर्कुलर मोसन। यो सर्कुलर मोसन भनेको चाहिँ के हो, यो गोलो पाथमा हामीले घुम्यौँ रे। जस्तै एउटा रेसिङ ट्र्याक छ अरे, यो रेसिङ ट्र्याकमा जस्तै म एउटा इक्जाम्पल दिएँ, एउटा रेसिङ ट्र्याक छ यस्तो, हो कि होइन? यो स्प्रिन्ट थाहा छ नि हजुरहरूलाई, स्प्रिन्ट भनेको चाहिँ छोटो समयको लागि हामीले दौडिन्छौँ हो। त्यो दौडिहुँदाखेरि अथवा साइक्लिङ गर्दाखेरि, साइक्लिङ पनि यस्तो यस्तो ट्र्याकमा पनि दौडिन्छ। यो दौडिँदाखेरि यो ट्र्याकमा मैले एक राउन्ड हानेँ भने यो स्ट्रेट लाइन भयो त भएन नि, यो त गोलो सर्कुलर भयो। भनेपछि यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि सर्कुलर मोसन भन्छौँ। अब अर्को छ पिरियोडिक मोसन। पिरियोडिक मोसन भनेको के हो, दुईटाको अलमोस्ट सिमिलर छ है पिरियोडिक मोसन र सर्कुलर मोसनमा। पिरियोडिक मोसनमा चाहिँ के फरक छ भन्दाखेरि जस्तै यो ट्र्याकमा चाहिँ हामी एकचोटि दौडेर सकिन्थ्यो भने अब पिरियोडिक मोसन पनि यो सर्कुलर चिजमै हो दौडिने है, तर त्यो चाहिँ रिपिट भइरहन्छ, टाइम आफ्टर टाइम रिपिट भइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ पिरियोडिक मोसन भन्यो। यसको इक्जाम्पल के हुनसक्छ यहाँ हेर्नु है त। इक्जाम्पल जस्तै सन छ, सनको वरिपरि अर्थले घुमेको घुमै छ। अब अहिलेदेखि घुमे हो कति पहिलादेखि, अनि हरेक 365 डेजमा एक कम्प्लिट गर्छ, अनि 366 डेज अथवा एकचोटिमा 24 यो रोटेसन गर्छ। भनेपछि यो जहिले पनि पिरियोडिक रहेछ क्या, यो जहिले पनि यसको के गर्छ? रोटेट गरेर यो रिभल्भ गरिरहन्छ, रोटेट होइन रिभल्भ गरिरहन्छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ? पिरियडिक। पिरियड भनेको एउटा पिरियड पछि चाहिँ फेरि रिपिट हुनेलाई चाहिँ हामीले पिरियडिक भन्छौँ है त। यो के भयो भन्दाखेरि पिरियडिक मोसन। अब अर्को मोसन रहेको छ रोटेटरी मोसन। रोटेटरी मोसन भनेको चाहिँ के हो भन्दाखेरि अघि मैले रिभल्भ गरेको जस्तै अब यहाँ अर्थ चाहिँ स्पिन भयो अरे, स्पिनिङ गर्यो अरे है, त्यसलाई चाहिँ रोटेटरी भन्छ। अर्थ जस्तै सनको वरिपरि घुम्दाखेरि सन बिचमा छ अरे, यसरी वरिपरि घुम्दाखेरि यो आफै पनि त एकै ठाउँमा आफ्नो पनि एउटा एक्सिसमा घुमिरहेको हुन्छ नि। यो भनेको के हो? यो चाहिँ रोटेटरी मोसन हो क्या। तर यो वरिपरि घुम्नु भनेको चाहिँ फेरि के हो? पिरियडिक मोसन भयो। भनेपछि अब हामीले यसको इक्जाम्पलहरू के हुनसक्छ? फ्यान हुनसक्छ। जस्तै फ्यान हामीले देख्छौँ, यो फ्यानहरू एकै ठाउँमा बसेर घुमिरहेको छ यो, हो कि होइन? यो घुम्दाखेरि यो आफै फ्यानको मुभमेन्ट पनि यसरी घुमिरहेको हो त, यो फ्यानै चलेको त होइन नि त, यो त एकै ठाउँमा छ, फिक्स गरेको छ, यसको यो ब्लेडहरू मात्र घुमिरहेको छ। भनेपछि यो के हो? रोटेटरी मोसन हो। अर्को भनेको स्पिनिङ, जस्तै हामीले बेब्लेडहरू घुमाउँछौँ बच्चा बेलामा, त्यो पनि एकै ठाउँमा घुमिरहेको हुन्छ, यो पनि रोटेटरी मोसन हो। पोटर्स will, हामीले माटोको भाँडो बनाउने ठाउँमा देखेको छौँ, उसले के गर्छ? एउटा साइकल जस्तो यो चक्का जस्तो हुन्छ, चक्कामा यहाँ माथि हुन्छ, यहाँ अट्याच गरेको हुन्छ, उसले यसलाई घुमाउँछ अनि यहाँ माथि माटोको ऊ राखेको हुन्छ, मड राखेको हुन्छ, अनि त्यहाँबाट सेप निकाल्छ। भनेपछि यो पनि के हो? एउटा इक्जाम्पल अफ रोटेटरी मोसन हो, किनकि यसले आफ्नो एक्सिस एउटा जहाँ छ नि एउटा स्ट्रेट लाइन इमेजिन गर्ने हो क्या। यहाँ एक्सिस भनेको चाहिँ एउटा इमेजिनेरी लाइन स्ट्रेट पास भएको छ यहाँबाट भर्टिकल्ली भने, अनि यो एक्सिसमा घुमिरहेको छ भने यसलाई चाहिँ हामीले रोटेटरी मोसन भन्छौँ। यति कुरा बुझ्नु पर्यो। अर्को रहेको छ ओसिलेटरी मोसन। के हो त ओसिलेटरी मोसन भनेको? यहाँ हेरौँ है त। अघि मैले पेन्डुलमको कुरा गरेँ, ओसिलेटरी भनेको स्विङ हुने क्या। जस्तै हामीले यसरी उता खेलेको छौँ नि, पिङ त खेलेको छौँ बच्चा बेलामा, हो कि होइन? पिङ खेल्दाखेरि यो के हुन्छ? पिङको यो होइन, यो स्विङ हुन्छ। यो स्विङ हुने भनेको लेफ्ट राइट लेफ्ट राइट, अगाडि पछाडि अगाडि पछाडि भइरहेको छ भने यसलाई चाहिँ हामीले के भन्छौँ? ओसिलेटरी। ओसिलेट हुनु क्या, अगाडि पछाडि यसरी लेफ्ट राइट हुनु भने यसलाई चाहिँ ओसिलेटरी मोसन भन्छौँ। यसको भनेको पेन्डुलम क्लकहरूमा नि हुन्छ, हामीले यस्तो ठुल्ठुलो क्लकहरू देखाएको छौँ जसमा चाहिँ यो स्विङ हुन्छ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि ओसिलेटरी मोसन भन्छौँ। यसको दुईवटा इक्जाम्पल भयो है। अर्को चाहिँ रहेको छ ऱ्यान्डम मोसन। के हो त ऱ्यान्डम मोसन भनेको है त? ऱ्यान्डम मोसन भनेको चाहिँ के हो भन्दाखेरि जस्तै त्यसको स्ट्रेट लाइनमा त जाँदै जाँदैन, त्यो कता जान्छ थाहा नै हुँदैन। जस्तै हामीले पुतली उडेको देखाएको छौँ होला, बटरफ्लाई के हुन्छ, एकछिन यता हुन्छ, फेरि एकछिन यता उड्छ, फेरि एकछिन यता उड्छ, स्ट्रेट लाइनमा उड्दैन नि, अनि कर्भ पनि उड्दैन नि। भनेपछि यो के हो भन्दाखेरि यो भनेको चाहिँ हाम्रो ऱ्यान्डम मोसन हो, यसको फिक्स डिरेक्सन हुँदैन। अनि जस्तै चङ्गा उडाउँदा हुनसक्छ, मान्छेले फुटबल को हुनसक्छ, फुटबल प्लेयरले के हाने रे अथवा छलाउँदाखेरि के हुन्छ, यता जान्छ कहिले कहिले यता जान्छ, भनेपछि यो के हो? ऱ्यान्डम मोसन भयो है त। यो इक्जाम्पलहरू भयो। अब हामी नेक्स्टमा जान्छौँ। ल, फोर्सको बारेमा पढौँ। फोर्सको अघि मैले भनिसकेको छु। अब यसमा मैले के बुझ्नु पर्यो भन्दाखेरि हामीले ट्रान्सफर्मेसन अफ फोर्स बुझ्नु पर्यो है त। हामीले एक ठाउँमा फोर्स लगाउँदाखेरि अर्को ठाउँमा ट्रान्सफर्म हुन्छ, यो हामीले जहिले देखिरहेको छौँ। जस्तै मैले एउटा एक्स लिएँ, एउटा बन्चरोले मैले यो दाउरा काट्दाखेरि हाम्रो मसलमा भएको, यहाँ ह्यान्डमा भएको मसलमा भएको पावर छ नि केमा कन्भर्ट भयो भन्दाखेरि यहाँनिर चाहिँ सबै गएर चाहिँ कन्सन्ट्रेट भएर चाहिँ कन्भर्ट भएर यो ट्रान्सफर्म भयो। यो ट्रान्सफर्म पावर यहाँसम्म पुगिसकेपछि बल्ल यो के भएको, यो दाउरा चिरिएको हो कि होइन, नत्र चिरिँदैन थियो दाउरा। भनेपछि यो के हो भन्दाखेरि हामीले फोर्सलाई ट्रान्सफर्म गरेको हो कि एउटा फोर्सलाई अर्कोमा ट्रान्सफर्म गरेको हो। जस्तै यहाँ साइक्लिङ गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, मान्छेले अब यहाँ ह्यान्डमा ब्रेक लगाएको हुन्छ, ब्रेक लगाउने बित्तिकै यो झ्याप्पै रोकिन्छ हो कि होइन। ह्यान्डमा ब्रेक लगाउँदाखेरि हाम्रो मसल त युज भएको हुन्छ, मसल युज भएको भनेपछि हामीले यहाँबाट मसल एनर्जीलाई चाहिँ कन्भर्ट गऱ्यौँ र मेकानिकल एनर्जीमा कन्भर्ट गऱ्यौँ। यो हाइड्रोलिक पनि हुनसक्छ होइन, ब्रेक हो, त्यसमा कन्भर्ट गऱ्यौँ भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि फोर्सलाई ट्रान्सफर्म गरेको हो भनेर बुझ्नु पऱ्यो। फोर्स त अघि मैले भनेको छु नि, कुनै पनि पुल अथवा पुस, पुल अर पुस जसले गर्दाखेरि चाहिँ कुनै पनि चिजको चाहिँ मुभमेन्ट गराउँछ अथवा रेस्ट टु मुभमेन्ट अथवा मोसन अथवा मोसन टु रेस्ट गराउँछ भनी भनेको थिएँ है मैले। अब यो फोर्सको ट्रान्सफर्मेसन भयो, यसलाई हामीले डिफाइन गर्दाखेरि के भनेर डिफाइन गर्न सक्छौँ भन्दाखेरि when a force applied at a point gets transform into another point, it is called transformation of force. एउटा पोइन्टमा भएको फोर्सलाई चाहिँ हामीले ट्रान्सफर्म गऱ्यौँ केमा, अर्कोमा भने चाहिँ यसलाई चाहिँ ट्रान्सफर्मेसन अफ फोर्स भनिन्छ है त। फेरि माथि आएछ। ल, अब हामीले सिम्पल मेसिनको बारेमा बुझ्नुपर्छ। सिम्पल मेसिन भनेको एकदमै रमाइलो टपिक हो, किन भन्दाखेरि एउटा भनाइ छ, एउटा मान्छेले चाहिँ, एउटा साइन्टिस्टले चाहिँ के भनेको थियो भन्दाखेरि, यदि मलाई give me a lever long enough then I can move the earth भनेको थियो क्या। भनेको मतलब यदि कसैले चाहिँ लामो लिभर, लिभर भनेको हामीलाई थाहा छ नि, जस्तै एउटा ढुङ्गा छ अरे, यसलाई मैले हटाउनु पऱ्यो भने के गर्छु, यहाँ एउटा फलक्रम राख्छु, एउटा लामो लिभर लिन्छु। लिभर भनेको एउटा कुनै पनि सिधा डन्डे के, यता मैले यो लिभर हामीले किन युज गर्थ्यौँ भन्दाखेरि ताकि हामीले थोरै फोर्स लगाउनु परोस् क्या, थोरै फोर्स लगाएर पनि यो एकदमै लिफ्ट हुन्छ क्या। लो एफर्ट, एफर्ट चाहिँ लो लगाएको छ तर रिजल्ट चाहिँ एकदमै हाई आउँछ क्या। भनेपछि यसलाई हामीले लिभर अथवा सिम्पल मेसिन भन्छौँ कि। सिम्पल मेसिनको कामै के हो भन्दाखेरि थोरै एफर्ट लगाएर हाइएस्ट आउटपुट निकाल्नु पऱ्यो क्या। हामीले थोरै चिज, थोरै बल लगाएर पनि हामीले धेरै कुरा आउटपुट निकाल्न सक्यो भने त्यसलाई हामीले सिम्पल मेसिन भन्छौँ। सिम्पल मेसिनले त्यो युज गर्छ। अनि लिभरको काम पनि त्यही हो। अब त्यो आर्किमिडिजले भनेको भनाइ हो है, त्यो आर्किमिडिजले के भन्यो भन्दाखेरि give me a lever long enough, यदि मलाई त्यो त्यस्तो लिभर देऊ र मलाई फलक्रम दियो अरे एउटा राख्ने भने म अर्थलाई पनि मुभ गर्न सक्छु अरे क्या। साँच्चीकै फेरि सकिन्छ पनि त्यत्रो भयो भने है। भनेको मतलब यो यसको भनाइ, यसको मिनिङ चाहिँ के हो भन्दाखेरि सिम्पल मेसिनमा त्यति ताकत हुँदो रहेछ क्या है त, त्यो कुरा बुझ्नु पर्यो। अब हामीले यहाँ सिम्पल मेसिनको डेफिनेसन चाहिँ simple machine is a device that changes the magnitude or the direction of the force applied भनेको छ। म्याग्निट्युड भनेको चाहिँ के हो भन्दाखेरि मैले 1 न्युटन फोर्स लगाएको छु तर आउटपुट चाहिँ 20 न्युटनको उचालिरहेको छ क्या, जस्तै 20 न्युटनको ढुङ्गा उचालिरहेको छ भने यो म्याग्निट्युड चेन्ज गरेँ मैले 1बाट 20 बनाएँ। अब डिरेक्सन चेन्ज गर्नु पऱ्यो फोर्सको अप्लाई गरेको डिरेक्सन। जस्तै मैले फोर्सको अप्लाई गरेको डिरेक्सन के हुनसक्छ, जस्तै यिनीहरूमा मैले यहाँ पानी निकालिरहेको छु भने डोरी के गर्छु, डोरी तलतिर तान्छु तर पानी त के हुन्छ मासतिर आइरहेको हुन्छ। डिरेक्सन चेन्ज भयो भयो नि त, मैले तलतिर लगाएको फोर्स मासतिर आइरहेको छ। यो केले गर्दा, यो will and Excel यसले गर्दाखेरि, पुल्लीले गर्दाखेरि है त। भनेपछि यो सिम्पल मेसिनको विशेषता हो भनेर बुझ्दा पनि भयो। यो दुईवटा यसको डेफिनेसन यो भनेको एकदमै scientific definition. Simple machine is a mechanical device लेख्दा पनि हुन्छ है, that changes the magnitude or the direction of the force apply. अब अहिलेसम्म पत्ता लगाएको, अहिलेसम्म भएको टोटल सिम्पल मेसिन कतिवटा छन् भन्दाखेरि टोटल 6वटा छ। यहाँ हेर्न सक्नुहुन्छ। पहिला wheel and axle, lever, incline plane, अनि कुनै पनि मेसिन, संसारको कुनै पनि ठुल्ठुलो मेसिनहरू हुनसक्छ नि, त्यो सबै बनेको बेस भनेको चाहिँ यो सानो सिम्पल मेसिनबाटै हो है। फेरि यिनीहरू सानो सिम्पल मेसिनबाटै यसैलाई नै युज गरेर प्लेनमा पनि धेरै सिम्पल मेसिनको प्रिन्सिपलहरू युज भएको हुन्छ। जुनै पनि मेसिनमा यो सानो सानो सिम्पल मेसिनको आइडियाहरू मिक्स गरेर मात्र बल्ल हामीले ठुल्ठुलो चिज अचिभ गर्न सक्छौँ। अब हामीले एक एक गरी डिस्क्राइब गरौँ है त। अब यो सिम्पल मेसिनमा will and एक्सलको काम के हो त भन्दाखेरि यो कहाँ काम हुन्छ भन्दाखेरि जस्तै हामीले ढोका देखेको छौँ है, ढोकामा यो डोर नब हुन्छ है, डोर नब भनेको डोरको ह्यान्डल, त्यो भित्र चाहिँ के हुन्छ, सानो एउटा एक्सल अडाएको हुन्छ। यो डोर नबको यो बाहिरको हटायो भने के हुन्छ, सानो एउटा रड जस्तो हुन्छ त्यहाँभित्र, उ यस्तो, यसलाई चाहिँ भनिन्छ एक्सल भनिन्छ है। अनि यो बाहिरको ठुलो भागलाई चाहिँ हामीले के भन्छौँ, will भन्छौँ है त, will भन्छौँ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो will चाहिँ एक्सलसँग जहिले पनि अट्याच हुन्छ। अनि यो यसको काम के हो भन्दाखेरि अब यदि यो will नभएको भए हामीले बढी फोर्स लगाउनु पर्थ्यो, यो ढोका खोल्नलाई कति गाह्रो हुन्थ्यो। यदि यो बाहिरको यो ह्यान्डलै छैन अरे, यो पार्टै छैन अरे, यो भित्रको सानो रड मात्र छ अरे, यसलाई खोल्नलाई के गर्नु पर्यो हामीले, एकदमै गाह्रो हुन्थ्यो क्या है। जस्तै फर इक्जाम्पल एउटा स्क्रुड्राइभरमा हेरौँ न, स्क्रुड्राइभरमा यो माथिको एउटा यस्तो पार्ट हुन्छ हो कि होइन, हामीलाई थाहा छ यो, अनि तल चाहिँ यस्तो हुन्छ यो। अब यो माथिको यो भाग भनेको चाहिँ के हो भन्दाखेरि will हो, यो भनेको एक्सल हो। यो माथिको भाग थिएन रे फर इक्जाम्पल भने यहाँबाट घुमाउनु कति गाह्रो हुन्थ्यो। भनेपछि त्यसरी नै यो यसको काम भनेको चाहिँ के गर्छ भन्दाखेरि यसले फोर्स हामीले छ नि रिड्युस गरिदिन्छ क्या, जति ल्याउनु पर्ने हो फोर्स त्यति लाउनु पर्दैन, मजाले सजिलै घुमाउन सकिन्छ। भनेपछि यसको यो भनेको के को काम रहेछ, will and एक्सलको चाहिँ काम रहेछ। अब लिभरको काम त हामीलाई थाहा छँदैछ। लिभरको काम भनेको के हो, यी लिभरको काम भनेको चाहिँ धेरै लोडलाई चाहिँ हामीले थोरै एफर्ट दिएर, यसले दुइटै काम गरेको छ। यो डेफिनेसन सबै मिल्छ है। कि त म्याग्निट्युड चेन्ज गर्नु पर्यो, म्याग्निट्युड भनेको थोरै फोर्स लगाएर धेरै आउटपुट निकाल्नु पर्यो, होइन भने डिरेक्सन चेन्ज गर्नु पर्यो। यसले चाहिँ दुइटै गरेको छ। हामीले थोरै फोर्स पनि लगाउँछौँ यता, डिरेक्सन पनि चेन्ज गरेर हेर्नु है त। मैले तलतिर फोर्स लगाइरहेको छु तर यो त माथितिर उठ्छ नि, हो कि होइन? भनेपछि यो लिभरको काम हो। तर यसमा के फरक छ भन्दाखेरि यो जति लिभर छ नि, लिभरको लेन्थ छ नि, जति लामो बनायो नि त्यति कम एफर्ट लाउनुपर्छ क्या हामीले। अब यति छोटो हुँदाखेरि मैले अलिक बढी एफर्ट लाउनु पर्थ्यो, यहाँदेखि यहाँ लानु पर्थ्यो भने अब यसमा चाहिँ एकदमै कम एफर्ट लगाए पनि यो सजिलो उठाउन सकिन्छ। तर त्यसको बदलामा हामीले डिस्टेन्स छ नि, पहिले यहाँ नजिकै हुँदाखेरि यहाँबाट यहाँसम्म उचाल्नलाई अलिकति डिस्टेन्स पार गर्नु पर्थ्यो भने अब चाहिँ अलिक धेरै डिस्टेन्स पार गर्नु पऱ्यो त्यही सामान उचाल्नलाई। त्यति मात्र फरक हो है। हामीले फोर्सको बदलामा डिस्टेन्सलाई चाहिँ हामीले सेक्रिफाइस गर्नु पऱ्यो, भन्नुको मतलब डिस्टेन्स चाहिँ हामीले बढी लिनु पऱ्यो। अब अर्को रहेको छ इन्क्लाइन्ड प्लेन। के हो त इन्क्लाइन्ड प्लेन भनेको? यस्तो एलिभेटर हुनसक्छ, कुनै पनि सामान यसरी राखिरहेको छ। यो इन्क्लाइन्ड प्लेन काम के हो भन्दाखेरि यस्तो भर्याङ थियो अरे हामीले, जस्तै भर्याङहरूमा हामीले सामान राख्नु पऱ्यो भने, लानु पऱ्यो भने, उचाल्नु ओह्राल्नु पऱ्यो भने कति गाह्रो हुन्थ्यो। तर यस्तो इन्क्लाइन्ड प्लेन बनायो भने चाहिँ हामीले सजिलै सक्छौँ कि थोरै फोर्स लगाएर नि सक्छौँ। अनि यो इन्क्लाइन्ड प्लेन जति स्लोप कम भयो नि, जति यस्तो बन्यो नि त्यति नै हामीले कम फोर्स लगाउनु पऱ्यो। इन्क्लाइन्ड प्लेन पनि एकदमै ठाडो छ अरे, यस्तो छ भने त कति धेरै फोर्स लगाउनु पऱ्यो नि। तर हामीले अलिकति सुतेको, अलिकति यसरी फ्ल्याट बनायो भने कम लाउनु पऱ्यो। यो चाहिँ इन्क्लाइन्ड प्लेन भयो। इन्क्लाइन्ड प्लेन हामीले धेरै ठाउँमा देखेको हुन्छौँ, यो हामीले लाइफमा देख्न सक्छौँ। यो अब पुल्लीको काम भनेको के हो? पुल्लीको काम भनेको यी, यसले पनि दुइटै कुरा गर्छ है। यसले डिरेक्सन चेन्ज गर्यो, हामीले तलतिर तानेको छौँ, यो माथितिर आउँछ। अनि हामीले जति एफोर्ट लाउनु पर्ने त्यो चाहिँ लाउनु पर्दैन यो यसले गर्दा है। यसमा नि will and Excel एउटैमा धेरै कुरा पनि ऊ भएको हुन्छ है, यहाँ हेर्न सकिन्छ। Will and Excel पनि छ यहाँ, लिभरको कन्सेप्ट पनि हुन्छ हुन चाहिँ, तर हामीले झट्टै हेर्दाखेरि फिगरमा चाहिँ हामीले बुझ्नु पऱ्यो कि यो will and Excel हो कि पुल्ली हो कि लिभर हो कि, फिगर हेरेर बुझ्नु चाहिँ पऱ्यो। यो स्क्रू हो। अब स्क्रू पनि एउटा ठुलो इन्भेन्सन हो। जस्तै यसमा मैले के गर्छु भन्दाखेरि स्क्रूमा रोटेसनल एनर्जी, रोटेसनल मोसन छ नि, मैले यसरी रोटेट गरिरहेको छु तर यो कता गइरहेको छ, भर्टिकली तल गइरहेको छ क्या। भनेपछि यसलाई मैले फोर्स लगाएको डिरेक्सन चेन्ज भइरहेको छ। घुमाउन त मैले यसरी घुमाएको, लेफ्ट टु राइट गरेर यसरी घुमाएको, तर जान चाहिँ तलतिर गइरहेको छ क्या। हामीले सिधै ठेल्यो भने गाह्रो हुन्थ्यो, तर त्यसरी घुमाउँदाखेरि सजिलो हुन्छ क्या। भनेपछि स्क्रूको काम पनि त्यो हो। अब अर्को रहेको छ वेजको। वेजको काम भनेको यसले पनि दुइटै काम गर्छ। यसले फोर्स जस्तै फर इक्जाम्पल यहाँ वेज भनेको यस्तो चुच्चो धारिलो चिजहरू सबै वेज हो है, जस्तै चक्कु पनि हुनसक्छ। मैले फोर्स माथिबाट लगाउँछु है, तर यसको डिरेक्सन कता चेन्ज हुन्छ, यता चेन्ज हुन्छ कि फोर्स चाहिँ यता दुईतिर लाग्छ क्या, स्प्लिट हुन्छ क्या फोर्स है। भनेपछि जुन चिज हामीले राख्छौँ नि यसमा के भइरहेको छ भन्दा यी, त्यही भएर यो छुट्टिँदै जान्छ क्या, यता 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 यता। मैले फोर्स चाहिँ माथिबाट लगाएको तर यो चाहिँ डिरेक्सन चाहिँ यसरी छुट्टिँदै जान्छ भने चाहिँ यो चाहिँ हाम्रो के भयो, वेजको कुरा भयो है त। ल वेजको कुरा भयो। वेजको अब यो जति चुच्चो हुँदै गयो त्यति हामीलाई सजिलो हुन्छ, यो हामीलाई थाहा छ, थोरै फोर्स लगाए पनि हुन्छ। अब हामीले अर्को जाउँ, यो लिभरको कन्सेप्ट है। लिभरको जस्तै लिभरको यो कन्सेप्ट छ नि, लिभरलाई चाहिँ हामीले अझै क्लासिफाई गर्न मिल्छ। लिभर एउटै टाइपको हुँदैन, दुई तिनवटा टाइपको हुन्छ। लिभरको बारेमा चाहिँ हामीले अझै अलिकति फर्दर बुझौँ है त, किनकि त्यो इम्पोर्टेन्ट पनि छ। लिभर कति टाइपको हुन्छ भन्ने खालको क्वेसन पनि हुन्छ है त। जस्तै लिभरमा मैले के भनिरहेको छु भन्दाखेरि एउटा रिजिड बार हुन्छ, यसलाई लिभर भन्छ क्या, यो बारलाई लिभर भन्छ। अनि एउटा फलक्रम हुन्छ, यो फलक्रम हो बिचमा अड्याउने चिज, अनि अर्को लोड हुन्छ। अनि यतापट्टि हामीले के लाउँछौँ, एफर्ट लगाउँछौँ। भनेपछि यहाँ तिनवटा भयो, एफर्ट, फलक्रम र लोड। यो तिनवटा कुरा याद गर्नु पर्यो है। लिभरमा चाहिँ तिनवटा कुरा हुने रहेछ, एउटा एफर्ट, एउटा फलक्रम, एउटा लोड। अब एफर्ट भनेको के हो, हामीले लगाउने इनपुट, हामीले कतिको फोर्स लगाइरहौँ, यो तल थिच्छौँ नि हामीले, यो भनेको हाम्रो एफर्ट भयो। हामीले सिसा खेलेका छौँ, ढिकीच्याउ भनेर भन्छ नि नेपालीमा, त्यसमा खेल्दाखेरि दुईजना साथीहरू बस्दाखेरि के हो, बिचमा के हुन्छ, फलक्रम हुन्छ। फलक्रम भनेको त्यो अड्याउने, लोड र एफर्टलाई अड्याउने ठाउँलाई चाहिँ हामीले के भन्छौँ, फलक्रम भन्छौँ है त। अनि लोड भनेको यो त सामान भइहाल्यो। यति तिनवटा कुरा हुने रहेछ है त। जस्तै यदि फलक्रम बिचमा छ, यसमा जस्तै सिसामा मैले भने, सिसा भनेको यसरी दुईजना मान्छे खेल्ने हामीलाई थाहा छ नि है, यहाँ एकजना साथी छ, यहाँ एकजना साथी छ, खेलिरहेको छ भने अब यसमा एउटा लोड भन्यो भने अर्को के हुन्छ, एफर्ट भइदिन्छ। यो त कन्सटेन्टली चेन्ज भइरहन्छ, एउटै लोड हुनुपर्छ भन्ने छैन। यो के हो? फलक्रम हो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि फलक्रम बिचमा छ, लोड र एफर्ट साइडमा छ, फलक्रम कहाँ हुनु पर्यो? बिचमा छ भने चाहिँ यो कुन क्लासको लिभर? फलक्रम बिचमा छ भने चाहिँ यसलाई चाहिँ हामीले फर्स्ट क्लास लिभर भन्छौँ। यहाँ हेर्नु है, यो फलक्रम के छ यसमा? एफ भनेको छ नि, एफ भनेको फलक्रम बिचमा हुनु पर्यो। अब यहाँ मैले लेख्नु पनि मिल्छ, यसलाई चाहिँ हामीले के लेख्नु पर्यो भन्दाखेरि यसमा मैले के लेख्न सकेँ भन्दाखेरि फलक्रम एट the middle. यो फलक्रम मिडल बिचमा हुने के रहेछ त, कुन चाहिँ रहेछ त, कुन लिभर रहेछ त भन्दाखेरि इक्जाम्पल के हो त भन्दाखेरि यसमा सिस ढेकी च्याउ भन्छ नि, यो सिस। अब load at the middle, load बिचमा हुने, लोड एट the middle, त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ भन्दाखेरि यसलाई चाहिँ हामीले सेकेन्ड क्लास लिभर भन्दो रहेछौँ। अब लोड बिचमा हुने कुन खालको लिभर हो त? जस्तै लोड बिचमा हुने पनि जस्तै हुन्छ यहाँ will ब्यारो। Will ब्यारो भनेको के हो? ठेलागाडा। ठेलागाडामा यहाँ बिचमा पाङ्रा हुन्छ, हामीलाई थाहा छ, हो कि नि? यो पाङ्रा भयो। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ लोड राखेको हुन्छ उसले बिचमा। यो के हो? यो लोड हो, यो फलक्रम हो, यो एफर्ट हो। भनेपछि लोड बिचमा छ भनेपछि यसलाई चाहिँ हामीले सेकेन्ड क्लास लिभर भन्छौँ। यसलाई चाहिँ हामीले सेकेन्ड क्लास लिभर भन्छौँ। यो भनेको यसमा चाहिँ will ब्यारो आउँदैछ इक्जाम्पल, will ब्यारो। अब अर्को छ third class lever. Third class lever भनेको चाहिँ effort at the middle, effort at the, त्यही भएर मैले यहाँ याद गर्नाले एफएलई लेखेको है। कसरी याद गर्ने? एफएलई, एफ भनेको फलक्रम, एल भनेको लोड, ई भनेको एफर्ट। फलक्रम बिचमा आयो भने फर्स्ट क्लास, लोड बिचमा आयो भने सेकेन्ड क्लास, एफर्ट बिचमा आयो भने third class. Fulcrum at the middle. ल, अब फलक्रम बिचमा हुने खालको कुन हो त इक्जाम्पल? फायर टङ, चिम्टी हुन्छ नि, हामीले चिम्टी देखेका छौँ नि है। चिम्टीमा हामीले यहाँ के हुन्छ? यहाँ लोड हुन्छ, लोड र एफर्ट हुन्छ। यहाँ के हुन्छ त? यहाँ फलक्रम हुन्छ है। फलक्रम भनेको दुइटालाई ब्यालेन्स गर्ने चिज। अनि यहाँ चाहिँ हाम्रो एफर्ट हुन्छ कि हामीले यहाँ मजाले यहाँ समातेर च्याप्छौँ नि त, यसरी यहाँ दुईतिर प्रेस गर्छौँ, हो कि होइन? यो प्रेस गर्नु भनेको एफर्ट बिचमा भयो। यो एफर्ट बिचमा हुनु भनेको थर्ड क्लास लिभर हो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि जस्तै यो मैले मेटिहालेँ है, यसलाई चाहिँ हामीले जस्तै फायर टङ, यसको इक्जाम्पल भनेको फायर टङ। फायर टङ भनेको चिम्टीलाई फायर टङ भनिन्छ है त, फायर टङ्स। यसमा अरू पनि इक्जाम्पल हुनसक्छ, आफैले खोजेर हामीले लेख्न मिल्छ है त। ल, यो भिडियोको लागि यति नै। हामी अर्को क्लासमा चाहिँ क्लास 7 मा आउने कुराहरू मेन फोकस भएर चाहिँ पढ्छौँ। त्यो भनेको चाहिँ स्केलर क्वान्टिटी, भेक्टर क्वान्टिटी, स्पिडका कुराहरू कुरा गर्छौँ है त। हस्, thank you for watching.